दिगो विकास, वातावरण संरक्षण र जलवायु परिवर्तनका असरहरूलाई कम गर्ने सबैभन्दा सहज माध्यम र उपाय स्थानीय तहहरूको हुनेछ। यी स्थानीय तहहरूलाई सबल रूपमा अगाडि बढाइयो भने स्थानीय तहले त्यो जलवायु परिवर्तनका घटनाहरूलाई न्यूनीकरण गर्न मद्दत गर्दछ भन्ने मान्यता अहिले विश्वव्यापी रूपमा अगाडि बढिरहेको छ। त्यो संयुक्त राष्ट्रसङ्घको महासभा होस् वा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालयले पनि जलवायु परिवर्तन नेचुरल जस्टिसमा काम गर्नको लागि सबै देशहरूलाई आह्वान गरेको छ। नेपालले पनि जलवायु परिवर्तनका मुद्दामा स्थानीय स्तरका नागरिकहरूलाई सचेत बनाउनु पर्दछ भन्ने अभियान चाहिँ केही समयदेखि चल्दै आएको छ। यो समयलाई यति बेला भने सङ्घीयतापछि पहिलो पटक 753 पालिकालाई एउटै ठाउँमा भेला गराएर मुस्ताङमा ऐतिहासिक जलवायु सम्मेलन हुने भएको छ। यो ऐतिहासिक जलवायु सम्मेलनमा नेपालभरिका 753 पालिकाका प्रमुखहरू वा प्रतिनिधिहरूको भेटघाट मुस्ताङमा हुनेछ। मुस्ताङको घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले यो कार्यलाई अगाडि बढाइराख्नु भएको छ। हुन त यो कार्यले स्थानीय तहमा हिमाली क्षेत्रमा पर्ने प्रभावदेखि तराईमा हुने पानीका मूलहरू सुक्ने, अप्रत्याशित बाढी आउने क्रमहरू कसरी भइरहेको छ, आफ्ना पालिकाहरूमा के कस्ता जलवायु परिवर्तनसँग सम्बन्धित समस्याहरू छन्, त्यो एउटा साझा थलोको रूपमा छलफल बहस गरेर एउटा निचोड निकाल्ने कार्य घरपझोङ गाउँपालिकाले गर्दैछ। यो पालिकाले भाद्र अन्तिम साता कार्यक्रम गर्दैछ। यो कार्यक्रमले जलवायु परिवर्तनमा स्थानीय तहमा के कस्ता कामहरू गर्नुपर्दछ, के रणनीति बनाउनु पर्दछ भन्ने विषयमा गम्भीर छलफल र बहस हुने आयोजकहरूले बताइरहेका छन्। मुस्ताङमा हुने यो जलवायु परिवर्तनको सम्मेलनले वातावरण संरक्षण, दिगो विकास, जलवायुमा पर्ने असर र यसलाई स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म र अन्तर्राष्ट्रिय स्तरसम्म जलवायु परिवर्तनका लागि के कस्ता नीतिगत व्यवस्था गर्नुपर्दछ वा कार्यगत व्यवस्था गर्नुपर्छ, रणनीति बनाउनु पर्दछ भन्ने विषयमा नेपाल सरकार लगायत अन्तर्राष्ट्रिय जगतलाई पनि यसले घचघच्याउनेछ। हामीले कुनै बेला काला पत्थरमा मन्त्री परिषदको बैठक गऱ्यौँ, कुनै बेला के काम गऱ्यौँ र अहिले स्थानीय तहले गर्न लागेको यो पालिका स्तरको महत्त्वपूर्ण कार्य भएको आभास यति बेला हुन सक्दछ।